भिडियोको चाहिँ थम्बनेल हेरेर तपाईहरुले चाहिँ बुझिसक्नु भएको होला आजको यो भिडियो चाहिँ के को बारेमा चाहिँ हुनेछ। हो, तपाईहरुले चाहिँ ठिक सम्झिनुभयो। आजको यो भिडियोमा मैले चाहिँ तपाईहरुलाई चाहिँ कक्षा 12 को चाहिँ अस्मिता पब्लिकेसनको यो प्रिन्सिपल अकाउन्टिङ सब्जेक्टको चाहिँ कम्प्लिट चाहिँ मैले चाहिँ तपाईहरुलाई चाहिँ म्यानुअल चाहिँ दिन गइराखेको छु। र आजभन्दा अघिल्ला भिडियोमा मैले चाहिँ तपाईहरुलाई चाहिँ यो नेपाली विषयको एक चिहान उपन्यासको चाहिँ पिडिएफ चाहिँ दिएको थिएँ, जसमा चाहिँ तपाईहरुले चाहिँ त्यो भिडियोलाई कतिजनाले चाहिँ हेर्नुभयो त्यो पनि हेर्नुहोला। र त्योमा मैले चाहिँ तपाईहरुले उपन्यासलाई चाहिँ यो पिडिएफको रूपमा चाहिँ दिएको छु। त्यो पढिसक्नुभयो भने तपाईहरुले चाहिँ यो एक्सर्साइज चाहिँ गर्न सजिलो हुन्छ। र आजको यो भिडियोमा मैले चाहिँ तपाईहरुलाई भन्ने दिएँ के को बारेमा चाहिँ हुनेछ। र तपाईहरुले चाहिँ पहिला यो बुझ्नुपर्छ मैले के भन्दैछु। यो जुन हाम्रो छ नि कक्षा 12 को, यसमा चाहिँ 4वटा चाहिँ युनिट रहेको छ भने यसमा 18वटा चाहिँ च्याप्टर चाहिँ रहेको छ। र यहाँ चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ युनिट वाइज चाहिँ च्याप्टर चाहिँ दिएको छ। जस्तै एक युनिटमा चाहिँ 5वटा च्याप्टर रहेको छ, दुई युनिटमा चाहिँ यो 4वटा चाहिँ रहेको छ। र यसरी चाहिँ यसमा कतिवटा छ त 18वटा चाहिँ च्याप्टर रहेको छ। र यो यहाँ तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। यो अभ्यास चाहिँ तपाईँहरूले पनि गर्न सक्नुहुन्छ, तर परीक्षामा चाहिँ कस्ता कस्ता खालका चाहिँ क्वेसनहरू आउन सक्छन् भनेर चाहिँ तपाईँहरूले चाहिँ यो म्यानुअलमा चाहिँ हेर्न सक्नुहुन्छ। र लागु यो भिडियोलाई सुरु गरौँ। र यदि चाहिँ तपाईँहरू चाहिँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई पनि थिच्न चाहिँ नभुल्नुहोला। र मैले चाहिँ यस्तै खालका तपाईँहरूले चाहिँ एजुकेसन रिलेटेड चाहिँ भिडियो चाहिँ ल्याउने चाहिँ प्रयास गरिराखेको नै हुन्छु यस च्यानलमा, जसले चाहिँ तपाईँहरूले चाहिँ अध्ययनमा चाहिँ पनि सहयोग पुर्याइराखेको हुन्छ। र तपाईँहरूले चाहिँ मैले कक्षा 12 का पनि केही केही भिडियो चाहिँ अपलोड गरेको छु, त्यो भिडियोहरू पनि हेरिदिनु होला। र यहाँ मैले चाहिँ यो पिडिएफको रूपमा चाहिँ यहाँ तपाईँहरूले चाहिँ यो 18वटा जुन च्याप्टर छ नि, जुन मैले भर्खरै भने हो, त्यसको चाहिँ यो म्यानुअलको रहेको छ कि यहाँ यो जुन छ नि एक नम्बरमा कम्पनी फर्मेसन, त्यसपछि च्याप्टर 2 मा चाहिँ issue of share for cash चाहिँ रहेको छ। र यो चाहिँ पिडिएफको रूपमा रहेको छ। यो 18वटा च्याप्टर चाहिँ 18वटा चाहिँ पिडिएफ चाहिँ रहेको छ, जसलाई मैले चाहिँ तपाईँहरूले चाहिँ यो भिडियोको डेस्क्रिप्सनमा हालिदिन्छु, त्यहाँबाट चाहिँ तपाईँहरूले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। र पहिलो जुन च्याप्टर छ त्यसलाई म चाहिँ ओपन गर्छु र यहाँ तपाईँहरूलाई चाहिँ केही यसको नमुना चाहिँ म हेराउन चाहन्छु र हेर्न सक्नुहुन्छ यहाँ तपाईँहरूले। हो, यो चाहिँ हाम्रो यो अस्मिता पब्लिकेसनको चाहिँ यो रहेको छ। यसमा तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ एन्सर पनि लेखिएको नै छ र कुन चाहिँ क्वेसन कतिमा चाहिँ सोधिएको छ त्यो चाहिँ पनि दिएको छ कि यहाँ तपाईँहरूले चाहिँ डेटहरू पनि हेर्न सक्नुहुन्छ। जस्तै 2079 मा पनि कस्ता कस्ता खालका क्वेसनहरू चाहिँ सोधिएको छ त्यो पनि, जस्तै यहाँ 2 नम्बरमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ डिफाइन कम्पनी, कम्पनीले चाहिँ परिभाषित गर्नुहोस् जस्ता खालका चाहिँ क्वेसनहरू। त्यसपछि यो तपाईँहरूले हेर्न सक्नुहुन्छ यो चाहिँ डिफ्रेन्स बिट्विन पनि दिएको छ, डिफ्रेन्स छुट्याउने खालका प्रश्नहरू हो। यो चाहिँ फर्स्ट, यो चाहिँ थ्योरिटिकल च्याप्टर हो कि यो थ्योरिटिकल च्याप्टर हो, त्यसैले चाहिँ यसमा चाहिँ तपाईँहरूले न्युमेरिकल चाहिँ हेर्न सक्नुहुन्न। र अब मैले चाहिँ अर्को च्याप्टर जस्तै यो फाइनल एकाउन्ट हो, यो फाइनल एकाउन्टमा पनि न्युमेरिकलहरू चाहिँ थुप्रै रहेको छ र यसमा चाहिँ विद्यार्थीहरूले चाहिँ बढी अप्ठ्यारो चाहिँ हुने गर्दछ। र यो चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो तिनवटा चाहिँ यो रहेको छ, फर्मेट अफ ट्रेडिङ एकाउन्ट, त्यसपछि प्रफिट एन्ड लस एकाउन्ट, त्यसपछि ब्यालेन्स सिट पनि दिएको छ। र यहाँ चाहिँ तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ यो चाहिँ थ्योरिटिकल क्वेसनहरू पनि केही राखेको छ र जसलाई चाहिँ सल्युसन पनि गरिदिएको छ कि यो म्यानुअल त्यही विषय त हो नि, जति पनि क्वेसनहरू छ नि त्यसलाई चाहिँ सल्युसन पनि गरिएको हुन्छ। जस्तै यहाँ तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ न्युमेरिकल पनि सल्युसन चाहिँ गरेर राखिएको छ यसमा। र यो चाहिँ पुरै चाहिँ फुल एचडीमा रहेको छ कि तपाईँहरूले चाहिँ केही चाहिँ अप्ठ्यारो हुँदैन, त्यसैले चाहिँ तपाईँहरूले चाहिँ यसलाई चाहिँ डाउनलोड चाहिँ गरिहाल्नु होला। यो चाहिँ पुरै एचडीमा रहेको छ र डाउनलोड गर्नमा तपाईँहरूले चाहिँ केही अप्ठ्यारो छ भने तपाईँहरूले चाहिँ यो कमेन्ट पनि गरिदिनु होला र भिडियोलाई चाहिँ लाइक पनि गरिदिनु होला कि यति मिहिनेत गरेर मैले चाहिँ तपाईँहरूको लागि चाहिँ यो भिडियो चाहिँ बनाएको छु। र यहाँ चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ अझै चाहिँ छ कि जस्तै फाइनेन्सियल स्टेटमेन्ट जुन छ नि मोडर्न मेथडमा, यता हेर्न सक्नुहुन्छ मोडर्न मेथडमा जुन छ हो, यसको पनि फर्मेटहरू राखेको छ, सल्युसनहरू चाहिँ राखिएको छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ पढिसक्नुभयो भने तपाईँहरूलाई चाहिँ यो क्लास 12 को चाहिँ बोर्डमा पनि धेरै चाहिँ सहयोग पुर्याउनेछ। क्लास 12 को लागि यो चाहिँ अत्यन्तै नै उपयोगी चाहिँ रहेको छ।
र नेक्स्ट भिडियोमा मैले चाहिँ तपाईहरुलाई चाहिँ यो जुन छ नि क्लास 12 को त्यसको चाहिँ ओल्ड is gold जुन छ त्यसका चाहिँ मैले चाहिँ विषयअनुसार नै जस्तै मैले यसमा दिएँ नि 18वटा च्याप्टरको चाहिँ छुट्टै छुट्टै चाहिँ पिडिएफ बनाएको छु। हो, त्यसरी नै मैले चाहिँ तपाईहरुलाई चाहिँ यो पिडिएफ चाहिँ दिनेछु, जस्तै इङ्ग्लिसको, नेपालीको, सामाजिकको र इकोनोमिक्सको जस्ता विषयहरूको मैले चाहिँ तपाईहरुलाई चाहिँ यो पिडिएफ चाहिँ दिनेछु। र यहाँ चाहिँ तपाईहरुले हेर्न सक्नु यहाँ थुप्रै रहेको छ कि यो चाहिँ तपाईको प्र्याक्टिसमा भर पर्छ कि तपाईहरुले चाहिँ यसलाई पुरै प्र्याक्टिस चाहिँ गर्नुहोला र बचाएर पनि राख्नुहोला यो नोटहरूलाई, यसलाई तपाईहरुलाई चाहिँ धेरै सहयोग गर्नेछ कि। र यो म्यानुअल तपाईहरुले चाहिँ किन्नु पनि पर्दैन कि किन्नु भयो भने 300 देखि 400 सम्म लाग्छ कि यसको पुरै किन्नु भयो भने नयाँको किताब लिनुभयो भने तपाईहरुको धेरै चाहिँ पैसा खर्च हुनेछ। त्यसैले चाहिँ तपाईहरुले चाहिँ यो मोबाइलमा नै डाउनलोड गरिहाल्नुभयो भने तपाईहरुलाई चाहिँ प्र्याक्टिस गर्न पनि सजिलो हुन्छ र तपाईहरुले चाहिँ यो पैसा पनि खर्च हुँदैन। त्यो छ कि यहाँ हेर्न सक्नुहुन्छ पुरै छ। र बढीभन्दा बढी चाहिँ तपाईहरुले चाहिँ यसमा जुन छ नि न्युमेरिकल, यो थ्योरी त तपाईहरुले चाहिँ किताबबाट पनि गर्न सक्नुहुन्छ, यताउतिबाट पनि गर्न सक्नुहुन्छ, तर मेन चाहिँ यसमा के रहेको छ त भन्दाखेरि तपाईहरुलाई जुन यो न्युमेरिकलहरू छ नि, न्युमेरिकल चाहिँ धेरै चाहिँ टफ खालको छ के, गाह्रो खालको हुन्छ। त्यसैले चाहिँ न्युमेरिकलमा चाहिँ बढी ध्यान दिनु होला। यो थ्योरी त तपाईहरुले किताबबाट पनि खोजेर गर्न सक्नुहुन्छ, तर यो चाहिँ मेन समस्या ल्याउने भनेको यो तपाईँको न्युमेरिकल नै हो। त्यसैले चाहिँ न्युमेरिकललाई बढी चाहिँ फोकस गर्नु होला। यसमा चाहिँ हेर्न सक्नुहुन्छ थुप्रै न्युमेरिकल रहेको छ र यहाँ चाहिँ न्युमेरिकल राखेर त्यसको तल चाहिँ सल्युसन पनि लेखेको छ। यो साइडमा तपाईँहरूले हेर्न सक्नुहुन्छ सल्युसन पनि यता लेखिएको छ। हो, त यो चाहिँ क्वेसन भयो भने तपाईँको यो चाहिँ सल्युसन भयो। त क्वेसनलाई चाहिँ पहिला बुझ्ने चाहिँ प्रयास गर्नु होला, त्यसपछि यो सल्युसनलाई पनि हेर्ने गर्नु होला। र कतिपयको बानी चाहिँ के हुन्छ त, अब सल्युसन चाहिँ पायो, कुनै गाइड पायो भने त्यसले चाहिँ पढाइतिर त्यति ध्यानै लगाउँदैन कि। अब क्लासमा जुन पढाइ हुन्छ त्यो के गर्छ त गाइडबाट चाहिँ हेरेर चाहिँ बनाउने गर्दछ। त्यस्तो चाहिँ नगर्नु होला कि प्र्याक्टिस भनेको त तपाईँहरूले चाहिँ गरिराख्नु नै होला र अभ्यास पनि गर्नुहुन्छ नि त तपाईँहरूले चाहिँ पहिले आफूले नै चाहिँ बनाउने चाहिँ प्रयास गर्नु होला कि। र कतिपयको त्यही मैले बानी भने नि त्यही गर्छ कि प्रायः जसो गाइड पायो कि त्यही गर्छ। क्लासमा होमवर्क अब सरले भन्छ होमवर्क बनाएर ल्याउनु पर्छ र त्यही गाइडबाट कतै म्यानुअलबाट हेरेर बनाइदिन्छ। त्यसपछि ल लाग्छ कि मैले चाहिँ पुरै बनाइदिएँ, त्यसले गर्दा तपाईँहरू झनै चाहिँ कमजोर हुनुहुन्छ कि। त्यसैले मैले के भन्न खोजेको त तपाईँहरूले चाहिँ यो पनि राख्नु होला कि यो पनि तपाईँहरूको प्र्याक्टिसको लागि राम्रै नै हो, तर यसलाई चाहिँ दुरुपयोग चाहिँ नगर्नु होला कि सरलाई चाहिँ ठग्नको लागि तपाईँहरूले त्यस्तो नगर्नु होला कि। तपाईँहरूले चाहिँ जे होमवर्क दिएको छ त्यो चाहिँ बनाउनु होला र यसको चाहिँ प्रयोग चाहिँ आफ्नै सेल्फ स्टडीको लागि नै गर्नु होला। होमवर्क बनाउनमा गर्नुभयो भने तपाईँहरूले चाहिँ झनै कमजोर हुनुहुन्छ कि। र हस्त साथीहरू, यो भिडियो चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो लागेको छ र भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। र यस्तै खालका भिडियो म फेरि पनि ल्याउने छु। Bye bye.